नमस्कार, संचार क्लब नेपालबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। देश लकडाउनमा परेको झन्डै 1.5 महिनाभन्दा धेरै भएको छ। झन्डै 1.5 महिनाको हाराहारीमा देश पूर्ण रूपमा लकडाउनमा परेको छ। देश लकडाउनमा परेसँगै दैनिकीहरू, मानिसका दैनिकीहरू असाध्यै दिन प्रतिदिन बडो कष्टकर बन्दै गएको छ। आज विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण आतङ्कित बनेको छ। बडो ठुलो सङ्कटमा मानव जाति नै एउटा ठुलो सङ्कटको बीचबाट बोलिरहेको छ। यति बेला म जहाँनिरबाट बोलिरहेको छु, तपाईँले मलाई जहाँनिर देखिरहनु भएको छ, यो कर्णाली प्रदेशको सीमा हो। यहाँबाट अगाडितिर प्रवेश गर्यौँ भने यो कर्णाली प्रदेशको प्रवेशद्वार हो भने यो बबई पुलबाट पारितर्फ 5 नम्बर प्रदेश पर्दछ। यहाँबाट अहिले कर्णाली प्रदेशले सबै नाकाहरू सिल गर्ने भनेसँगै बाहिरबाट आउजाउ गर्ने मानिसहरूलाई यहाँबाट विशेष निगरानीका साथ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। हामी यो स्थलगत रिपोर्टिङको क्रममा यहाँसम्म आइपुगेका छौँ कि मानिसहरू को कता जाँदैछन्, के गर्दैछन्। दैनिक काम गरेर खाने मानिसहरूको जिन्दगी एकदमै प्रभावित बनेको छ। पछिल्लो समय दिनभरि काम गरेर बिहान साँझ खाने मानिसहरूलाई असाध्यै अप्ठ्यारो परेको छ। हाम्रो यो रिपोर्टिङको उद्देश्य पनि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई वा सङ्घीय सरकारलाई, देशमा भएका सबै तहका सरकारहरूलाई झकझक्याउनु पनि हो, मानिसहरूको दैनिकी अप्ठ्यारो छ भनेर देखाउनु पनि हो। आउनुहोस्, हामी तपाईँहरूलाई यही क्रममा स्थलगत रिपोर्टिङकै क्रममा पनि केही ठाउँहरू, केही मानिसहरू देखाउँछौँ। उहाँलाई तपाईँ कहाँ हो, के नाम हो तपाईँको,
मेरो नाम हिक्मत बुढा हो, कालीकोट।
कहाँबाट आउनु भएको? कालीकोटबाट।
हजुर, म कोलपुर
कसरी आउनु, कहाँ जान लाग्नु भएको, कसरी जानुहुन्छ त कोलपुर?
हिँडेर।
के को लागि, किन यस्तो बेलामा के को लागि आउँदै हुनुहुन्छ?
बुवा बिरामी हुनुहुन्छ, त्यही भएर।
ए, बुवा चाहिँ कोलपुरमा बिरामी हुनुहुन्छ, कालीकोटबाट हिँड्दै आउनु भएको छ?
अँ, हिँड्थेँ।
ए, यो बेलामा चाहिँ ठिक छ। अब अझ यहाँबाट पनि हिँड्दै जाने तयारीमा हुनुहुन्छ।
हजुर, अँ।
कालीकोटबाट बुवा बिरामी भएसँगै उहाँ कालीकोटबाट हिँड्दै यो बबईको पुलमा हामीले भेटेका छौँ। यहाँबाट अगाडि 5 प्रदेश पर्छ भने यो बाटो पनि सबै सिल गरेको छ। अघि मैले एकजना बुवालाई देखेको थिएँ, को ओखलढुङ्गाबाट आएको भन्नुभयो। कसले? ए, तपाईँको हो? ए, उहाँको के नाम हो हजुरको?
मेरो शिव महत।
घर कहाँ हो तपाईँको?
घर मेरो दैलेखको दुल्लो नगरपालिका 3।
ए, अनि कहाँबाट आउनु भएको?
म ओखलढुङ्गा जिल्लाबाट आएको, घरमा जाने दुल्लो नगरपालिका 3 मा पर्छ मेरो घर। अब त्यहाँ जानु नपायो, लकडाउनमा परियो 11 गतेबाट।
ए,
किर्सानी मान्छे हो, बालबच्चा रोइरहेका छन् घरमा, जानु नपाएर यस्तै हालत छ, के गर्नु।
अनि ओखलढुङ्गामा के को सिलसिलामा किन जानुभएको ओखलढुङ्गामा?
ओखलढुङ्गामा यस्तै त्यो अब जालीको काम गर्ने, रोडको जाली नयाँ कटिङ गर्थ्यो, त्यही ठेकादारले अब जाउँ भनेर गयो, अब त्यहीँ बिल भएन, भाडा समातेर त्यसरी आइयो।
ए, अनि पैसाहरू चाहिँ लिएर आउनु भएको छ?
नै पैसा ल्याइएन, भाडा समाएर आइयो यहाँसम्म।
ए, अहिले खर्च छ कि छैन तपाईँसँग हिँड्नलाई, बस्नलाई?
खर्च अब थोकातिना थिए छैन, थोकातिना वहाँबाट आउँदा आउँदै सिद्धिहाल्यो।
यहाँ बस्नु भएको कति दिन भयो तपाईँ?
आज हामी भएको 3 दिन।
3 दिन भयो। अझै जानु भएको छैन यहाँबाट?
यहाँबाट अब भइहाल्छ
क्वारेन्टाइनमा पठाउने केही भएको छैन, केही पहल भएको छैन?
नै।
उहाँ चाहिँ ओखलढुङ्गाबाट आएको मानिस, यहाँलाई पत्र पाउनु भएको छ।
हामी 4जना दैलेख, 4जना हामी,
को को हुनुहुन्छ तपाईँहरू? तपाईँ पनि हो? के नाम हो तपाईँको?
योगेन्द्र रावल।
ए, अनि तपाईँ पनि त्यही कामकै सिलसिलामा हो?
हामी 4जना ग्रुप थियो सर।
त्यही कामकै सिलसिलामा सर।
अरू को को हुनुहुन्छ? अरू 4जना को?
अरू।
एकजना मान्छे ऊ, एकजना त्यहाँ छ, एकजना तल छ।
ए, अनि तपाईँहरू ठिक छ। हामी यो लकडाउनको क्रममा केही खाद्यान्न बोकेका ऊहरूलाई चाहिँ जान दिएको छ, देखाउँ। तपाईँहरू यहाँ यो तपाईँले यो देखिरहनु भएको छ, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी रामेछापदेखि।
ए, के नाम हो तपाईँहरूको?
मेरो नरबहादुर ओली।
कहाँ जानुपर्ने हो तपाईँहरू?
हामी दैलेख गुराँस गाउँपालिका।
दैलेख गुराँस गाउँपालिका। तपाईँहरूलाई थाहा छ कि छैन, त्यहाँको स्थानीय सरकारहरूलाई थाहा छ कि छैन तपाईँहरू आउँदैछु भन्ने?
आउँदैछ भने हामीले जानकारी गराएको छ।
के जानकारी गराउनु भएको छ? ए, के को सिलसिला के गर्न जानुभएको तपाईँहरू?
हामी यस्तै अब मजदुरी भनौँ, घर बनाउने सिलसिलामा घर बनाएर अनि अब घरतिर पनि पिर मान्न थाल्यो अब कोरोना भाइरसको कारणले गर्दा होइन। हामी एक ठाउँ मर्ने भयो, तिमीहरू एक ठाउँ मर्ने भयो होइन। यो अवस्था त थाहा थियो हामीलाई पनि सर। अब जानै पर्ने, अब खाली बस्यौँ हामी एक डेढ महिना खाली बस्यौँ होइन।
खाली बस्नु पऱ्यो धेरै दिन।
त्यही पनि अब अलिकति अब भनौँ कमाएको पैसा पनि त्यसरी खाइयो।
खानाको अवस्था त्यस्तै नाजुक हुने भयो।
खाँदा खाँदा अब दुःख पाएर रामेछापदेखि हिँडेर काठमाडौँसम्म 2 दिनको बाटो आयौँ।
ए,
अनि काठमाडौँ आइसकेपछि उहाँ सरहरूले, पुलिस आर्मी सरहरूले कहिले गाडीमा पठाइदिनु भयो, कहिले अब हिँडेर पनि आयौँ। यहाँसम्म आउँदा अब यता बन्द छ,
कति दिन भयो तपाईँहरू रामेछापबाट हिँडेको आज?
हिँडेको 7 दिन भयो।
7 दिन भयो।
हजुर,
खानेकुराहरू छ कि छैन तपाईँहरूको?
खानेकुरा केही छैन। अब पैसा पनि थोरै तिनो छ होइन। अब चाउचाउ उतातिर पुलिस आर्मीहरूले ऊ मानेर यस्तो अवस्थामा छौ भनेर भन्दा अब कहिले बिस्कुट कहिले तपाईँको चाउचाउहरू त्यस्तै खाँदा खाँदै भात त अहिलेसम्म तपाईँको 7 दुना 14 छाक भन्नु भात हामीले देखाएको छैन।
14 छाक भयो है खाना त, बडो अप्ठ्यारो चाहिँ छ है।
हजुर हजुर, खान नखाएको अप्ठ्यारो छ।
तपाईँ पनि हो आउनु भएको?
म कालीकोटको एक
तपाईँ मुख्यमन्त्रीको जिल्लाको पर्नुभयो।
कालीकोट
मुख्यमन्त्रीलाई चिन्नुहुन्छ तपाईँले?
प्रेमसिंह नै कालीकोट चिनेको छैन मैले त।
मुख्यमन्त्रीलाई चिन्नुहुन्छ? महेन्द्र शाहीलाई चिन्नुहुन्छ? कुन गाउँपालिका हो तपाईँको?
हाम्रो कालीकोट दिल्लीकोट।
दिल्लीकोट हो तपाईँको? कुन गाउँपालिका पर्छ दिल्लीकोट, थाहा छ तपाईँलाई?
दिल्ली गाउँपालिका
तपाईँको जिल्लाको मान्छे यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, थाहा छ तपाईँलाई?
मन्त्री
मुख्यमन्त्री हुनुहुन्छ, प्रमुख मान्छे हुनुहुन्छ।
प्रेमसिंह।
प्रेमसिंह होइन, महेन्द्र बहादुर शाही
हाम्रो गाउँ कालीकोटकै प्रेमसिंह छ।
हो। प्रेमसिंह पनि नेता नै हो उहाँ पनि कालीकोटको।
हो।
तर अनि कहाँबाट आउनु भएको तपाईँहरू?
म पनि यो पोखराबाट आएको, साथीहरू हिजो रातिमा गए, म हिजो 5 दिन भयो आज वहाँबाट आएको 5 दिन भयो, यहाँ पनि 5 दिन पुगिसक्यो। यहाँ
अनि के को लागि जानुभएको थियो पोखरा?
साथीहरूसँग यो सडकको काम
सडकको काममा जानुभएको।
गइयो, वहाँ एक महिना पनि गरिएन काम, वहाँ छुट्यो काम छुट्यो। त्यस्तै भोक भोक नाग्ने चाउचाउ बिस्कुट खाने, कहिले गाडीमा ट्रकमा हालिदिने प्रहरीले।
तपाईँको उमेर कति वर्ष भयो बुवा?
70 7 सालले अब म
तपाईँ 70 वर्ष पुग्दै गर्दा आजसम्म थाहा पाउनु भएको थियो? तपाईँले थाहा पाउनु भएबाट कुनै दिन यस्तो दिनहरू आएको थियो पहिला? 70 वर्ष
आएन, यस्तो कोही जिन्दगीभरि आएन।
तपाईँले थाहा पाउनु भएको थिएन होइन?
पहिला पहिला भनेपछि आयो भनेपछि बुवाहरूको दिनमा यो भनेपछि यो अर्को त्यो क्या यो देखिएन। 70 वर्षमा पुगेँ, यस्तो कहिले पनि भएन, यस्तो भएन।
बडो अप्ठ्यारो दिन आयो होइन अहिले।
भोको नागो कति हिँड्न पाइएको छैन, खान पाइएको छैन, भोक भोकै नाग नागै कहिले बिस्कुट चाउचाउ खाने, एक छाके दो छाके त्यो होटलमा भात पैसा हाले पनि नपाइने, कहिले ट्रकमा उयो हालिदिए। कोलपुरबाट यहाँ पुग्यो पैताला बुढो मान्छे 70 वर्षको
कोलपुरबाट हिँड्दै आउनुभयो।
हिँड्दै यहीँसम्म आज 5 दिन भयो, अझ गएको छैन। त्यो के गर्ने, हिजो तलतिर भोकै पुलमा बस्यो बतास लागेर, यो तल पुलभित्र बस्यो, यहाँ हावा लाग्यो।
कहाँ बस्नुभयो? यहीँ पुलमै बस्नु? तल पुलको मुनि?
पुलमुनि हिजो खाना खाइएन, अहिले खाएँ बिहान एक छाक्या, हिजो खाना पाइएन, रात भोकै तलभित्र बस्यो ओह्रालोमा।
ए हिजो हावा।
के गर्ने यस्तो बित्तारा यस्तो कहिले अब।
बडो अप्ठ्यारो परिस्थितिको बिचमा छौँ हामी। यो संसारकै मानव जातिहरू एउटा सङ्कटको घडीमा छौँ। केही मानिसहरू त्यहाँ पनि यो पारिपट्टि रेस्ट गरिरहेको पनि देखिरहेको छौँ। सायद यो अस्थायी क्वारेन्टाइनको रूपमा यसलाई डेभलप गरिएको होला। यसरी यहाँबाट बार लगाइएको छ सायद। यहाँबाट यसरी चाहिँ त्यहाँ केही मानिसहरू चाहिँ त्यहाँ बसेको देख्छौँ हामी यहाँबाट। यसरी चाहिँ यहाँबाट केही अस्थायी बारहरू लगाएर केही आएका मानिसहरूलाई तत्काल उद्धारका लागि, तत्काल उद्धारका लागि देख्न सक्छौँ। केही मानिसहरूलाई हामीले तल पनि देखेका छौँ। यो पुलको मुनिमा हामी तपाईँलाई देखाउँछौँ कहाँबाट आउनु भएको हो। यता पुलको मुनि पनि बसिरहेको देखिरहेको छौँ। बडो अप्ठ्यारो परिस्थिति त छ नै, बडो त्यो तपाईँले पनि देखिरहनु भएको छ। यता पनि क्वारेन्टाइन जस्तो गरिरहेको छ। अनि तपाईँलाई यतापट्टि पनि देखाउँ, यहाँ यतापट्टि फोकस गर्नुहोस् कि यहाँ स्वास्थ्य कर्मीहरू पनि यहाँ फेरि अलिकता तपाईँलाई जानकारी हो, प्रहरी, आर्मी, सशस्त्र प्रहरी, स्वास्थ्य कर्मीको टोलीहरू चाहिँ यो खटिरहेको पनि देखिरहेको छौँ हामीले। यहाँ केही एम्बुलेन्सहरू पनि रोकिरहेको छ। अहोरात्र काम चाहिँ सबैले यो एउटा सङ्कटको घडीमा, एउटा अप्ठ्यारो परिस्थितिमा सबैले काम चाहिँ गरिरहनु भएको छ। फेरि आफ्नो ठाउँबाट प्रहरीका साथीहरू, सशस्त्र प्रहरीका साथीहरू, आर्मी, नेपाल आर्मीका स्वास्थ्य कर्मीहरू सबैले अहोरात्र खटेको त देखेका छौँ। एउटा बडो सङ्कटको घडीमा, बडो अप्ठ्यारो परिस्थितिमा त छौँ हामी। यति बेला हामी तपाईँलाई एकैछिन त्यहाँ तल पुलमुनि पनि लिन्छौँ।
हिजो त पानी आयो होइन, पानी आएर पुरै हिलोमा सुतिरहेछ मान्छे।
40-50 जना छ हेर्नु। हिजो राति पानी आउँदा हामी सुत्नै पाएन म्याडम, पुरै पानी परेर भित्र।
अब अस्तिबाट यस्तो बिजोग छ, मान्छे पुल मुनि सुतिरहेछन्। त्यसले गर्दा बहुत गाह्रो छ, धेरै दुःख छ मान्छेलाई होइन।
गाउँपालिका वडपालिका पनि
यदि क्वारेन्टाइनमा राखिदियो भने त सरासर अब अथवा गाउँपालिका नगरपालिका कुनले थियो त्यसैले आफ्नो एरियाले लगेर क्वारेन्टाइनमा राखिदिए पनि हुन्थ्यो, ठिक छ। यहाँबाट शङ्का भयो यदि मानेको खण्डमा अब।
त्यो पनि उद्धार भइरहेको छैन। अब क्वारेन्टाइनमा राख्ने भन्छ, कहाँ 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 काठमाडौँ, धरान, पोखरा हर ठाउँबाट मान्छे आउँछन्, भेडा बाख्राहरूले चाहिँ अब त्यसरी त्रिपालमा बस्नु परेको छ।
अहिलेसम्म मान्छे जङ्गलमा थियो, अहिले यता शीतल भएर यतातिर आइरहेको छ।
त्यसैले अब के गर्ने, राति सबै टोटल यस्तो मान्छे यो पालमा बस्नुपर्छ।
राति अब कसरी बिताउनु?
अहिले दिउँसो त अब तल 40 जना भन्दा 50 क्रस
अहिलेसम्म कति 40 जना हुनुहुन्छ तपाईँहरू?
क्रसै भइसक्यो होला।
भइसक्यो। हिजो 40 थियो भने आज त 50 क्रस भयो।
आज 11 जना।
को त्यो महिला बच्चाहरू पनि हो क्या अरे?
हो, महिला बच्चाहरू पनि हो, कालीकोट उतैतिरका हुन्।
त्यो खास के भन्दा यो तपाईँको टेन्टहरू छ नि, त्यो टेन्ट चाहिँ हामी स्वास्थ्य कर्मीहरूलाई भनेर बनाएको टेन्ट हो।
ए
पछि उहाँहरू आएर उहाँहरू मात्र होइन कि उहाँहरूभन्दा पहिला जति आउने मान्छेहरू छन् नि, उहाँहरूभन्दा पहिला आउने मान्छेहरू चाहिँ नि अहिले तपाईँहरू जम्मा धन्न धन्न 40-50 जना हुनुहुन्छ। त्योभन्दा पहिला 400-500 जना अलपत्र पर्थ्यो कि।
ए
त्यसो हामीले चाहिँ नि हामीहरू बाहिर बस्छौँ, तपाईँहरू चाहिँ यहाँ बस्छौँ भनेर उहाँहरूलाई हामीले स्वास्थ्य कर्मी तर्फबाट समर्पण गरे जस्तै हो।
यो के अरे, अनि अब यहाँबाट के सिस्टमबाट लिने भन्ने हुन्छ कि कसरी लिने हुन्छ तपाईँ?
कस्तो भन्नाले
नै अब यहाँबाट केही पठाएर अनि उहाँहरूलाई अर्को ठाउँमा लगेर क्वारेन्टाइनमा राख्ने कि यत्तिकै राख्ने भन्ने के हुन्छ?
अहिले त्यस्तो छ। अहिले त कम्प्लिट लकडाउन गरे हेर्नुहोस् तपाईँको चाहिँ एकदम इमर्जेन्सी जस्तै छ तपाईँको। अब त्यो त म भन्दा नि पुलिस प्रशासन सरसँग सोद्धा हुन्छ यो क्वेसन चाहिँ नि होइन। अहिले त कम्प्लिट लकडाउन उहाँहरू हिँडेर आउनु भएको, सबै हिँडेर आउनु भएको, सबै हिँडेर आयो। मै हो स्वास्थ्य संयोजक,
ए स्वास्थ्य ठिक छ।
उहाँहरू हिँडेर आउनु भएको।
यो क्वारेन्टाइन होइन क्या, यो त तपाईँको रोग बाँड्ने हो यो त।
उहाँलाई न क्वारेन्टाइनमा राख्नु जस्तो न कस्तो न कस्तो भयो तपाईँको।
अब यत्रोजना मान्छे यहाँ भेला भइरहेछ, यो भेडाबारो जस्तो भयो नि त। यो भेडाबारो जस्तो उसलाई भयो कि भएन भन्नु त?
त्यो तपाईँको जस्तै आफ्नो
वडा पालिकामा छ तपाईँको, अब गाउँपालिकामा छ होइन, आफ्नो उहाँ
एरियामा पठाइदिएको
जस्तै अब यतिजना मान्छे आफ्नो आफ्नो जिल्लामा नगरमा गएपछि
एरियामा पठाइदिए राम्रो हुन्थ्यो कि हामी सुरक्षित रहन्थ्यौँ।
अघि आएको मान्छे पठाइदिने, पछि आएको पछि पठाइदिने।
बाँडिन्थ्यो नि, बाँडिन्थ्यो, आफ्नो आफ्नो नगरले क्वारेन्टाइनमा
एकछिन है।
त्यो मैले हिजो सोधेँ होइन, मैले सोधिसकेपछि
राख्न सक्थे, आफ्नो घरमा गएर अलग्गै।
ए भयो, अब त्यो इन्टरभ्यू भइसक्यो र साथीमा जे जे भनेको थियो मैले त्यो चाहिँ सोधेको छु। सकभर केही एम्बुलेन्सहरू, केही खाद्यान्न ढुवानी गरिरहेका सवारी साधनहरू, प्रहरी, प्रेस र केही अत्यावश्यक साधनहरू बाहेक अरू केही चलेको छैन। यो झन्डै 50 दिन जति हुन थाल्यो आज देश यसरी लकडाउनमा परेको। यसैको स्थलगत रिपोर्टिङका क्रममा हामी केही सहकर्मी साथीहरूसहित अहिले हामी दौडिरहेका छौँ। यो लकडाउनले मानिसहरूको दैनिकी असाध्यै प्रभावित बनेको छ। विशेष गरी दिन दिनै काम गरेर खाने मानिसहरूको दैनिकी असाध्यै कष्टकर बनेको पाउँछौँ हामी। यी हाम्रा रिपोर्टिङहरूले का क्रममा हामीले यो कुराहरू थाहा पाएका छौँ। केही ठाउँमा हामी हाम्रै प्रयासले पनि राहतहरू वितरण गरेका छौँ भने केही ठाउँमा हामीले पहलहरू पनि गरेका छौँ। धन्यवाद। तपाईँ सञ्चार क्लब नेपाल हेरिरहनु भएको छ। लकडाउन भएको झन्डै 1.5 महिनाभन्दा बढी समय भइसकेको छ नेपालमा। यो लकडाउनको समयमा विभिन्न खालका सङ्कटहरू, विभिन्न खालका आपद विपदहरू परेको छ। कहीँ मानिसहरूलाई बाहिर जानुपर्ने, बाहिरका भित्र आउनुपर्ने, आवत जावत खाद्यान्नदेखि लगाएर धेरै कुराहरूमा मानिसहरूको दैनिकीलाई अप्ठ्यारो परेको छ। यसै क्रममा आज हामी सुर्खेतको वीरेन्द्रनगरभित्र रहेको यी केही समय अगाडि, केही वर्ष पहिलाका बाढी पीडितहरूको बस्तीमा जाँदैछौँ। यहाँका मानिसहरू के गर्दैछन्, के खाँदैछन् वा कसरी आफ्नो दैनिकी गुजारा चलाइरहेका छन्, केही देखाउने प्रयास गरेका छौँ। के छ सरहरू खेलिरहनु भएको छ?
भित्र गइसक्यो हेर्नुहोस् न, न पानी छ, न साबुन छ, न मास्क छन्।
बडो सङ्कट छ।
त्यो गरिब मात्रै छन्
बसेर खाऊ छोरी, बसेर खाऊ।
यस्तो यस्तो वर्षसम्म पनि केही उद्धार यो आएन यार। यस्तो आयो, के आयो, यो फोन भयो त अहिले।
के पकाउन लाग्यो?
दाल थोरै थियो, त्यही पकाउने।
हो, यो बडो सङ्कटको बेला छ। को को छौ तिमीहरू घरमा?
दिदी हो, माथि रहनु।
यो घरमा को को छ?
म मम्मी, दिदी, बहिनी, भाइ, बाबा बस्छौँ।
अब 5जना, हाम्रा 7जना, 8जना।
बाबा अहिले इन्डिया जानुभएको छ।
बाबा इन्डिया जानुभएको छ?
के जानुभयो, एक महिना भयो थियो ठप भइगयो।
पैसा
बाबा पनि बसा भयो, आमा पनि बसा भयो।
आमा कहाँ हुनुहुन्छ?
मन परेन।
के गर्ने, बडो समस्या हुन लाग्यो। अब के गर्ने, अब चामल सामल दिनुभयो, अब थोकै दिन जहान भइदियो त हुने थियो। अब जहान अब 8जना।
कतिजनाको परिवार छ तपाईँको?
छोरो तादिने अलिअलि भाँडासाँडा बनाएर आइयो। अब
होइन ठिक छ, भन्नु भन्नु।
बुढासुढा छैनन्, अब के गर्ने, अब खाना त्यही अलिअलि रासन पानी दिनुभयो र अब अलिअलि खाइयो। त्यहाँबाट रासन पनि सिद्धियो। अब कतै काम पनि हुन्न, केही पनि हुन्न। अब के गरी खाने हो, अब उधारो कोही पनि दिन्नन्। दोकानमा जाने नै नै छैन छैन भन्छन्, त्यही पनि खुलाइ पनि हुँदैन। अलिअलि भएको पनि छैन छैन केही पाइन्न अब भन्छन्। अब के गर्ने होला। अघिबाट अलिअलि चामल सामल दिनुभयो र अब खाइयो, आजसम्म खाइयो। अब भोलि पर्सिबाट बनाउने टाइम भयो, अब के गर्ने।
कुन चाहिँ हो तपाईँको घर?
हजुर घर त्यही हो घर, मेरो घर त्यही हो, यो छोरीको घर हो।
ए
के बडो समस्या हुन लाग्यो। अब कोही आउनुभयो भने अब आश लाग्छ, अब ए केही दिन आउनुभयो कि केही गर्न आउनुभयो भन्ने आश लाग्छ। अब उथिबाट आउनुभयो र अब चामल सामल त अब त्यही दिनुभयो, भ्याइयो। अब बेलुका खानेमा बेलुकै केही छैन। अब यस्तो समस्या हुन लाग्यो, के गर्ने। काम गर्न पनि अब अलिअलि काहीँ काम जाने थियो र काम पनि ठप भइगयो। अघिबाट अलिअलि रासन अब त्यही आएर त्यही अलिअलि खाइयो। अब भोलि पर्सिबाट बन्द हुने टाइममै
यहाँभित्र कति परिवार जति छ यहाँभित्र?
यहाँ भित्रै कति शर्त गर्छ
108जना।
छ। अब के गर्ने, बर्बाद पर्न अब केही लो अब काहीँ व्यवस्था अब घर जग्गा हुन्छ कि भन्ने भरोसा पडियो पडियो। अब व्यवस्था भन्न त यहाँ खानै गाँसै नपाइने मर्ने बेला हुन्न। अब कि किरा किर्मिला आउने टाइम भयो। बेलुकापट्टि भित्र जाने हो भने मुसा छन् हेर्दा हेर्दा, ती मुसा च्वाँ च्वाँ गर्छन्, 3-4 वटा सर्प मारिसके। त्यही पनि त अब बर्खा टाइम हुन लाग्यो।
समस्या भयो।
जेकैको समस्या हुन लाग्यो, खानाको समस्या छुट्टै छ। अब सर्प आउने 3-4 वटा सर्प मारिसके। अब के गर्ने, यो खाना सबभन्दा खानाको समस्या हुन लाग्यो। अब बास पनि यस्तो छ हेर्नुहोस्, अब एउटा हुरी आयो भने कच्चा कुचुक हुने हालत छ। अब तपाईँहरू आउनुभयो, अब केही।
ठिक छ, हामी सकेको पहल गर्छौँ हामी पनि है।
हजुर।
के नाम हो हजुरको?
मेरो नाम रामकुमारी खत्री।
ए कतिजनाको परिवार छ तपाईँको?
हाम्रो तिनजनाको
ए अनि खानेकुराहरू छ कि छैन? के
खानेकुरा के हुने हो, अब 2 महिना भइगयो, अब लकडाउन भएको, लेबरी गरेर खाने मान्छे हामी, अब बिहान कमाएर बेलुका खाने मान्छे हो। अब त्यही पनि भएन, अब 2-3 महिना भइसक्यो। अब वडा कार्यालयले 10 किलो नै 15 किलो दिएको थियो, 15 किलो अब नगरपालिकाले दिएको थियो। अब अहिले 2 महिनासम्म के हुन्छ, तिनजना जानलाई बिहान खाऊ त्यही, बेलुका खाऊ त्यही। हामी त नुन पनि पाएनौँ, तेल पनि पाएनौँ, मतलब वडा कार्यालयबाट त दाल पनि पाएको होइन, त्यही 15 किलो चामल पाएको। अहिले नगरपालिका त्यही 2 किलो दाल अनि 5 किलो चामल एकजनालाई 15 किलो चामल अनि एक पोका नुन 2 पोका तेल पाएको। अब के गर्ने, कोरोनाभन्दा पनि अझ हामीलाई त झन् खानामा बिना मर्न कोरोना आएको क्या, हामीलाई त कोरोनाभन्दा झन् ठुलो समस्या आएको। कोरोना आउने कहिले हो कहिले हो, हामी त खाने आज र भोलिमै मरिजाने स्थिति आयो हाम्रो। अब खाने घरमा केही पनि छैन। अब यो 2-3 महिना भइसक्यो, त्यही 30 किलो चामलले हामीलाई अनि तिनजना जानलाई कति दिन हुन्छ र खाने हामीले। अब त्यो पनि भएन, बाहिर कमाइ पनि छैन, अब बन्दको बन्द छ, गेटबाट पुलिसले बाहिर जान्दिनँ यताउतिबाट कहीँ पनि। अब भित्रको भित्रै घुम्नुपर्छ, न बाल्यो भने हाम्रो त ग्यास पनि छैन, ऊ त्यस्तो चुल्हामा हामी दाउरा बनाएर बाल्छौँ, यहीँ झिजामिजा खोजेर। न ग्यास छ हाम्रो, न केही चिज छ, न मैले आँखा पनि देख्न सक्दैन। अहिले समस्या छ, दबाई खानुपर्छ, प्रेसरको चन्चिलको बहुत दुःख कठिन भयो। हाम्रा बालबच्चालाई पनि यस्तै बिहान भोक भोकै छन्, सारा रुन्छन् बिहान बेलुका च्याउ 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 गर्छन्। मैले बिहान हजुरहरूसित कल गरेर फोन पनि गरेको हामी एकपल्ट, हजुरलाई गरेँ कि कसलाई गरेँ है, फोन नम्बर मलाई हाम्रो उसले मोहन बडुवाले दिनुभयो, मैले फोन नम्बर पनि गरेँ। आउनुहोस् हाम्रो बिचल्ली भयो हेरिदिनुहोस् भनी पनि भनेकै हो। अब के गर्ने, हाम्रो बिचल्ली र अब रानी छन्, कोही कता छन्, कोही कस्ता छन्, अब कोही साह्रै नभएका छन्, अब साह्रै नभएका छौँ हामी पनि। अब के गर्ने, अब दुःख यही नै हुन्।
बडो सङ्कटको अवस्था छ यो विश्व नै यति बेला ठुलो सङ्कटको बेला परेको छ। मान्छे मानव जाति नै एउटा सङ्कटमा परेको छ यो यति बेला। तर सामान्यतया घर हुने, पक्की छाना हुने, घाम पानी सेक्ने मानिसहरूको अवस्था त बडो गम्भीर छ भने यो अहिले म जहाँनिर उभिएर बोलिरहेको छु यो पनि एउटा घर हो। यहाँभित्र पनि बास छ, यहाँभित्र पनि केही आशहरू छ, यहाँभित्र बसोबास गर्ने मानिसहरूको पनि यो यो वर्षौँ भइसक्यो, 72-71 सालपछिको यहाँ बाढीले बगाएपछि आएका मानिसहरू यहाँ बसोबास गरेका छन्। यो छानाको त टुङ्गो थिएन, बसोबासको टुङ्गो थिएन भने अहिले खानाको पनि टुङ्गो हुन छाडेको छ। यहाँका मानिसहरूलाई दैनिकी ज्याला मजदुरी गरेर खाने मानिसहरू अहिले ठुलो सङ्कटमा परेका छन्, ठुलो अप्ठ्यारोमा परेका छन्। यहाँका मानिसहरू एउटा छानाहरू यस्तो छ, खानाहरूको कुनै पनि टुङ्गो छैन, बडो सङ्कटको अवस्थामा परेको छ। यो कर्णाली प्रदेशको राजधानी हो। यहाँ सरकार छ, यहीँभित्र पनि यहाँबाट प्रदेशको सरकार चलिरहेको छ। यहाँ यो फेरि राजधानीभित्रको पनि सदरमुकाम हो, सुर्खेतको सदरमुकाम हो। यहाँबाट केही दूरी माथि मात्रै वीरेन्द्रनगर नगरपालिका छ, त्योभन्दा थोरै मात्रपट्टिबाट प्रदेश सरकार चलिरहेको छ। तर यो वर्षौँदेखिको यो समस्या भइरहँदा पनि यो समस्याको दीर्घकालीन समाधानको उपाय भने अहिलेसम्म खोजिएको छैन। बडो अप्ठ्यारो परिस्थितिको बिचमा हामी बोलिरहेका छौँ। यो अप्ठ्यारो परिस्थितिको बिचमा छौँ हामी। धेरै ठाउँहरूमा, कहिले राउटेका बस्तीहरूमा, कहिले बाढी पीडितका खोला नालाका गरिबको झुपडीहरूमा हामी दौडिरहेका छौँ। के के भइरहेको छ, कसरी दैनिकी काटिरहेका छन्, केही हामी दौडिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, हजुरको नाम के हो
मेरो नाम रूपा सिंह।
अनि कतिजनाको परिवार छ तपाईँको?
4 जना।
कसरी खाइरहनु भएको छ?
अब कसरी खाने र अस्ति 10 गते नगरपालिकाबाट 5 किलो चामल दिनुभएको एकजनालाई, त्यहाँबाट 20 गते भन्नुभयो, त्यहाँबाट यहाँबाट फोन गर्दाखेरि 25 गते भन्नुभयो, त्यहाँबाट 25 गते जाँदाखेरि गयौँ हामी। यहाँबाट जाँदाखेरि रासन पानी भइयो, के गर्नु कस्तो गर्नु भन्दाखेरि उहाँबाट के आयो जवाब भनेपछि रासन पानी दिन सकिन्न, आफै आफै कमाउनुहोस् खानुहोस् भनेर भन्नुभयो उहाँले। 23 गतेसम्म नाम लेखाउने मिति थियो भने मिति पनि भ्याइयो भनेर भन्नुभयो। त्यहाँबाट हामी फर्केर आयौँ। कमाएर खाने भन्दा त हाम्रो अहिले खाने छाक पनि छैन, नपत्ता हेर्नुहोस् भित्र गएर देखाइदिन्छौँ पनि। कहाँ अब यस्तो बाहिर जान दिँदैन पुलिसले, कामकाज छैन, हामी त बेलुका कमाउने बिहान कमाउने बेलुका खाने मान्छे भनेपछि अब लगभग 40-45 दिन भइसक्यो लकडाउन भएको। भनेपछि हामी कसरी खाने कसरी बाँच्ने? एक त पालको बास छ भन्नुहुन्छ, दिने दिने यस्तो हावाहुरी पानी आइरहेछ, सर्पहरू भित्रभित्र जान्छ भन्नुहुन्छ, खाट छैन हाम्रो, केही छैन भनेपछि हामीलाई धेरै गाह्रो छ। कि चाहिँ हामीलाई काम दिलाउनु पर्यो, होइन भनेपछि हामीलाई रासन पानी दिलाउनु पर्यो।
भोकै बस्नुपर्ने अवस्था
भोक अवस्थै आइसक्यो भन्दा त हेर्नुहोस् भाँडा पनि देखाइदिन्छौँ हामी, हेर्नुहोस् हामीले छैन भन्दैनौँ। अब 5 किलो चामलले मान्छेलाई खान पुग्छ ल हेर्नुहोस्, यो छाक भोलि बिहान खाने कि अहिले खाने?
यो यति परिवारको, यो बडो चारजनाको परिवार बस्ने ठाउँ थियो यो।
हेर्नुहोस् 5 किलो चामलले मान्छेलाई कति 15 दिन पुग्छ एकजनालाई? त आफूले उहाँहरूले सोच्ने कुरो गए भनेपछि हामी गयौँ, जाँदाखेरि आफै आफै कमाउनुहोस् खानुहोस् भनेर भन्नुभयो। त्यहाँबाट हामी फर्केर आयौँ।
योभन्दा पहिला चाहिँ बिहान साँझ मजदुरी गरेर
मजबुरी गरेर खाने, बिहानभरि कमाउँथ्यौँ अनि बेलुका आयो आफ्नो दुःख सुख भयो भने मानामुठी गरेर खाथ्यौँ, सुख सन्तोषले बसेका थियौँ। अब अहिले त के गर्ने, अन्त बाहिर काममा जाऊँ भनेपछि पुलिसले जान दिँदैन। अब एक काम गर्नु कहाँ जाने, कहाँ गएर जाने, कसरी कमाएर खाने? अब मान्छे कोरोना लाएर मर्छन्, हामी त भोक भोक मर्ने भएको छौँ अब यहाँ।
पढ्छौ कि पढ्दैनौ? कहाँ पढ्छौ? ए अनि घर चाहिँ यही हो कि यो हो? को को छ घरमा?
मम्मी, म, बाबा, बहिनी, भाइ।
खै त मम्मी बाबाहरू
मम्मी काममा जानुभयो, बाबा पनि काममा जानुभयो।
के काममा?
मम्मी उहाँनिर हुनुहुँदो रहेछ।
ए अनि यो तरकारी साँझलाई बिहान खाना खायो कि खाएनौ? अब साँझ छ कि छैन साँझ खानालाई?
चामल भ्याइयो।
चामल भ्याइयो? ओ के खाने त अब? बाबा जानुभएको छ चामल खोज्न? यो बडो अप्ठ्यारो परिस्थितिको बिचमा छौँ हामी। यो सबैलाई एउटा यो पालको बास छ, तर यो पालको बासभित्र पनि कुनै आश छैन। फेरि यो खाना पाउने नपाउने अप्ठ्यारो परिस्थितिको बिचमा छौँ हामी। यो बेला एकजना नानी आलु काट्दै,
त्यति आलु
आलु नै यति हो, तरकारी नै यति हो।
बस्नु बस्नु।
ए ल यहाँ प्याज रहेछ थोरै,